Will be glittering. You have to take the moment. That's also very fantastic.
Thank you very much. अब यो that will be good.
नमस्कार, KTMkhabar.com को स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म आइपुगेको छु बाँसबारी स्थित पिपलबोटमा रहेको गुहेश्वरी बोर्डिङ हाई स्कुलको यो प्राङ्गणमा रहेको छु र विशेष गरी आज टिचर्स डे अथवा गुरु पूर्णिमाको शुभ अवसर पारी गुहेश्वरी बोर्डिङ हाई स्कुलका विद्यार्थीहरूले टिचर्स डे मनाइरहनु भएको छ र यही समयलाई सदुपयोग गर्दै र यो कार्यक्रमको बारेमा प्रकाश पार्नको लागि यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ सोही स्कुलका फाउन्डर डाइरेक्टर DR Lamichhane. अब क्रममा उहाँसँग जोड्छु। सरलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब टिचर्स डे यहाँले आजको दिन अथवा यो शुक्रबार गर्दै हुनुहुन्छ अथवा विद्यार्थीहरूको आयोजनामा यहाँले सेलिब्रेसनको बिच मध्यभागमा हुनुहुन्छ, यो कार्यक्रमको बारेमा अलिकति प्रकाश पारिदिनु sir.
Specially Teachers Day on Sunday हो। सन्डे स्कुल हलिडे भएको हुनाले, अब हाम्रो लास्ट सन्डे हलिडे हुने भएको हुनाले हामीले चाहिँ फ्राइडे नै सेलिब्रेट गर भनेर स्टुडेन्टलाई इन्फर्म गरे हो र यो स्टुडेन्टले गरेको प्रोग्राम हो। अब स्टुडेन्टले गरेको प्रोग्राममा पनि यति धेरै म्यानेजमेन्ट, यति राम्रो, यति सभ्य तरिकाले गरेको मैले कमै देख्छु र एकदमै राम्रो र एकदम सानो छोटो तर धेरै राम्रो प्रोग्राम बनेको छ। मलाई खुसी लागेको छ।
आजको दिन अथवा शुक्रबार यहाँले कार्यक्रम चलाइरहँदा अथवा गरिरहँदा विद्यार्थीहरूको आयोजना भइरहँदाखेरि लाई चाहिँ यो कार्यक्रमलाई चाहिँ कसरी लिनुहुन्छ?
यो त एउटा खुसीको क्षण हो। शिक्षकले वर्षभरि पढाएको बच्चाहरूले उनीहरूको सम्मानमा एउटा कार्यक्रम आयोजना गर्नु त्यो त अवश्य नै खुसीको क्षण हो यो। अब यो खुसीको क्षणलाई हामीले एउटा मेमोरीको रूपमा लिन्छौँ। बच्चाहरूले हामीप्रति देखाएको एउटा सम्मान हो, स्टुडेन्टले हामीप्रति देखाएको एउटा सद्भाव हो। यो चलन एउटा प्र्याक्टिस पनि हो। हामी हुँदा हामीले गर्थ्यौँ, अहिले पनि हामीले गरिरहेका छौँ र उनीहरूको टर्नमा उनीहरूले गरिरहेको छ, भोलि उनीहरूलाई अर्कोले गर्छ। यो एउटा रोटेसन साइक्लिकमा पनि गइरहेको हुन्छ र एउटा सद्भाव देखाउने एउटा वातावरण पनि हो र स्टुडेन्ट र टिचर बिचको एउटा सम्बन्ध गहिरोसम्म पुग्ने एउटा बाटो पनि हो यो।
कसरी मनाउँदै हुनुहुन्छ?
यो हामीले अब स्टुडेन्टहरूले नाचगान देखाएर, उनीहरूलाई सर्टेन प्रोग्रामहरू गरेर, सर्टेन गेमहरू गरेर उनीहरूले टिचरहरूप्रति देखाएको जुन एउटा सम्मान छ, डकुमेन्ट्रीहरू देखाएर त्यो तरिकाले गरिरहेको छ। किन भन्दाखेरि यो सबै कुराहरू अब यो लङमा जाँदैन कि यो सर्टमा जान्छ। सर्टमा जाँदाखेरि सर्टेन प्रोग्रामहरू, केही स्पिचहरू, केही डान्सहरू, केही सङहरू अनि केही डकुमेन्ट्रीहरू सबैको एउटा कम्बिनेसनबाट प्रोग्राम बनेको छ।
सम्भवतः मलाई लाग्छ आज यो कार्यक्रम अथवा टिचर्स डे गरिरहँदाखेरि आज यो अनौपचारिक कार्यक्रम भइरहेको छ। एउटा विद्यार्थी र एउटा टिचर्समा एउटा अनौपचारिक सम्बन्ध मैले देखिरहेको छु। टिचर्स गेम पनि भएको थियो र सँगै केक पनि काट्दै हुनुहुन्छ, हामीले देख्न सक्छौँ, हेर्न सक्छौँ। के छ अब यो सद्भाव, यो सम्मान जो विद्यार्थीहरूको एउटा अनौपचारिकताले चाहिँ एउटा सम्बन्धमा कस्तो महसुस हुँदो रहेछ सर?
यो एउटा इमोसनल अट्याचमेन्ट हो। मान्छेले कस्तो बुझ्छ भने शिक्षक भनेको तपाईँको भनौँ न प्यारेन्ट्स पछिको अर्को टेक केयर गर्ने मान्छे भनेको शिक्षक नै हो। किन भन्दाखेरि शिक्षक जस्तोसुकै बच्चा बदमास भए पनि, बच्चा जस्तोसुकै नराम्रो भए पनि शिक्षक बच्चाप्रति कहिले नेगेटिभ हुँदैन। त्यो एउटा संसारमा एउटै मात्र मान्छे पोजिटिभ हुने, बाउआमा पछिको, प्यारेन्ट्स पछिको अर्को मान्छे भनेको शिक्षक नै हो। तपाईँले कति इक्जाम्पलहरू पनि सुन्नुहुन्छ, मान्छेहरू कति फेडअप भएर, कति आफू डिप्रेसनमा रहेर, कति मान्छेहरू दिक्क मानेर आफ्नो लाइफलाई उनीहरूले ब्याक बनाएको बेलामा शिक्षकले नै उनीहरूलाई धेरै काउन्सिलिङ गरेर, उनीहरूलाई सहानुभूति दिएर, त्यसमा इम्प्याथी सिम्प्याथी दुवै दिएर भनौँ न, दुवै दिएर बच्चा उनीहरूको लाइफलाई अगाडि बढाएको पनि धेरै रेकर्डहरू छन्। अनि त्यो इमोसनल एट्याचमेन्ट चाहिँ यो गुरु पूर्णिमाको दिनमा देखिन्छ। अनि यो गुरु पूर्णिमा जसरी देखिन्छ नि, अब अहिले पहिला पहिलाको जस्तो चलन त होइन। गुरु पूर्णिमा भनेको बच्चाहरूले दिनै पर्ने, लिने गर्नै पर्ने होइन। मात्र एउटा के हुनुपर्छ भने एउटा सद्भाव चाहिँ हुनुपर्छ है। जस्तो कि मनभित्रबाट मेरो गुरु हुनुहुन्छ भन्ने खालको एउटा सद्भाव भयो भने त्यो गुरु पूर्णिमाको एउटा के भन्छ सक्सेस चाहिँ मलाई त्यसमा लाग्छ। होइन भने अब सर्फेसमा मात्रै मनाउने, बाहिर मनमा चाहिँ अब अलिकति ऊ राख्ने भयो भने त्यसलाई हामी गुरु पूर्णिमा भन्दैनौँ। तर अहिलेको जुन सिनारियो देखिन्छ, हाम्रो बच्चाहरू जो छन्, स्टुडेन्ट बच्चाहरू, उनीहरूले जुन प्रकारको सद्भाव छ नि, त्यो सद्भाव साँच्चै नै आफ्नो छोराछोरीले गरेको हो भन्ने खालको फिलिङ यिनीहरूले गराइदिएको छ। एउटा अत्यन्तै अलिकति भनौँ न अलिकति इमोसनल अट्याचमेन्ट टाइपको पनि गएको छ। अलि संवेदनशील भएर पनि सोच्नुपर्ने अवस्था पनि आउँछ कहिलेकाहीँ, बच्चाहरू यस्तो यस्तो प्रकारमा जाँदो रहेछ है भन्ने पनि हुन्छ। कुनै बच्चाहरू वर्षभरि पढ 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 भनेर कराइरहनु पर्ने बच्चाले जति बेला टिचरप्रतिको यो जुन जुन सद्भाव छ नि, यो देखाउँदा साँच्चै नै उसले चाहिँ गर्दो चाहिँ रहेछ है, माया चाहिँ गर्दो रहेछ भन्ने खालको एउटा आङ्कलन चाहिँ गर्न सकिन्छ यहाँबाट चाहिँ। र त्यसको लागि हामी टिचरहरू, गुह्येश्वरी परिवार र म पनि आफ्नो व्यक्तिगत तर्फबाट स्पेसली क्लास 7, 8, 9, 10 र त्यसमा पनि 10को बच्चाहरू र 9को बच्चाहरू जसले स्पेसली यहाँ आएर धेरै दुःख गरेको छ, उनीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अब गुह्येश्वरी बोर्डिङ हाई स्कुल भन्ने बित्तिकै सहभागितामूलक कार्यक्रमलाई विशेष जोड्दै आइरहेको छ विद्यार्थीहरूको हकमा जोड्दाखेरि, र यो आयोजना विद्यार्थीहरूको यो कार्यक्रमको आयोजना गरिरहँदा यहाँहरू सरिफ भइरहनु भएको छ। अबको वार्षिक कार्यतालिका कस्तो छ सर?
वार्षिक कार्यतालिका अन्तर्गतको यो प्रोग्राम चाहिँ पर्दैन। यो चाहिँ हाम्रो अन the spot जुन अब गुरु पूर्णिमा मनाइरहने भएको हुनाले उनीहरूले यस प्रकारको कार्यक्रमलाई कन्टिन्युटी गरेको। वार्षिक तालिकामा हाम्रो पर्ने प्रोग्राम त स्कुलले गरिरहन्छ। अब इसिए प्रोग्रामदेखि लिएर औपचारिक कार्यक्रमहरूदेखि लिएर कति अनौपचारिक कार्यक्रमहरू पनि पर्छन्। कति बेला स्कुलले राम्रो सक्सेस पाएको हुन्छ, त्यति बेला एउटा छुट्टै कार्यक्रमहरू पनि गरिरहेको हुन्छ, त्यो मिडियामा प्रस्तुत पनि भइरहेको छ। अब वार्षिक कार्यक्रम त हामीले पहिले नै हामीले डिस्प्ले गरिसकेका हुन्छ। अनि त्यो डिस्प्ले गरिसकेको कार्यक्रमलाई हामीले रुटिन अन्तर्गत हामीले अथवा त्यसलाई चाहिँ एउटा रोटेसनमा लगेर काम गर्छ हामीले चाहिँ। अनि अब यो चाहिँ एउटा अनौपचारिक कार्यक्रम अन the spot जति बेला देखियो त्यति बेलाको कार्यक्रम हो, जुन एउटा सभ्य तरिकाले पनि भइरहेको छ, तपाईँहरूले पनि देख्नु भएको छ। र स्टुडेन्टले गरेको यो प्रकारको म्यानेजमेन्ट चाहिँ बिरलै पाइन्छ।
अब कार्यक्रममा सरिफ रहिरहनु भएको छ सर, अब यो सबै कुराहरू मिलाइरहनु भएको छ, व्यवस्थापनमा लागिरहनु भएको छ, हेरिरहनु भएको छ, एउटा अनौपचारिक सम्बन्धलाई विस्तारता, एउटा कायम, एउटा सद्भाव सरले जोडिरहँदाखेरि अब कुराकानीको अन्तिममा छौँ। विद्यार्थी, अभिभावक र सँगै टिचर्स डे भनिसकेपछि अब सरको सहपाठी उहाँहरूको लागि के भन्नुहुन्छ?
मैले खास त अब यो टिचर्स डेको उपलक्ष्यमा जुन स्टुडेन्टहरूले देखाएको यो सद्भाव छ, यसको लागि स्कुल परिवार एकदमै खुसी छ। यसको लागि हामी टिचरहरू सबै खुसी छौँ। हामीले गर्नुपर्ने जुन ड्युटीहरू थियो हाम्रो तर्फबाट भइरहेको अवस्थामा बच्चाहरूले पनि आफ्नो ड्युटी देखाएको हुनाले यसलाई चाहिँ हामीले एउटा राम्रो तरिकाले हेर्छौँ। किनभने स्टुडेन्टले पनि एउटा कुनै बेला देखाउनुपर्छ है भन्ने कुरो आज उनीहरूले प्रमाणित गरिदिएको छ र जुन कुरा प्रमाण गर्नुपर्ने थियो अथवा प्रमाणित गर्नुपर्ने थियो स्टुडेन्टले आज देखाइसकेको छ। त्यसले गर्दाखेरि एउटा आफ्नो स्टुडेन्टले गर्दाखेरि अभियसली we are happy होइन, त्यो केसमा त हामी खुसी नै हुन्छ। अब यो अभियसली त हामी मात्रै होइन, जो कोही मान्छे पनि आफ्नो स्टुडेन्टले गर्दाखेरि खुसी त भइ नै हाल्छ। अब किन भन्दाखेरि आफूले पढाएको स्टुडेन्टले एक प्रकारको सद्भाव देखाउने भनेको त्यो चाहिँ एउटा बिरलै पाइने चिज पनि हो। अब यो मनबाट देखाउने चिज हो, यो फेरि तपाईँको सर्फेसमा भन्दा पनि मनबाट देखाउने चिज हो जुन आज हामीले पाइरहेका छौँ। यो मनबाट देखाएको हुनाले हामीले चाहिँ यसलाई एउटा खुसियाली, एउटा खुसीको पर्वको रूपमा पनि लिएका छौँ यसलाई चाहिँ।
हुन्छ सर, यो समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धन्यवाद दिन्छौँ।
हस् हस्, धन्यवाद।
गुह्येश्वरी बोर्डिङ हाई स्कुलको यो प्राङ्गणमा हामी रहिरहेका छौँ, कुराकानीलाई जोड्दै आइरहेका छौँ। टिचर्स डे अथवा गुरु पूर्णिमाको शुभ अवसर पारेर गुह्येश्वरी बोर्डिङ हाई स्कुलका विद्यार्थीहरूको आयोजनामा टिचर्स डे कार्यक्रम भइरहेको छ र यही समयलाई सदुपयोग गर्दै कुराकानीको क्रमलाई जोड्दैछु र यतिखेर मेरो साथमा हुनुहुन्छ गुह्येश्वरी बोर्डिङ हाई स्कुलका कोअर्डिनेटर भीष्मराज खरेल। अब म उहाँसँग जोड्छु। सरलाई स्वागत छ।
धन्यवाद सर।
अब विद्यार्थीहरूको आयोजनामा टिचर्स डे मनाइरहनु भएको छ, कस्तो महसुस हुँदैछ सर?
हजुर। यो एकदमै राम्रो कुरो हो। परापूर्वकालदेखि नै एउटा गुरु र शिष्य बिचको सम्बन्ध जुन प्रगाढ बन्दै गइरहेको थियो, त्यसलाई हाम्रो स्कुलका बच्चाहरूले पनि निरन्तर दिएकोमा म लगायत सम्पूर्ण शिक्षकवर्गहरू पनि एकदमै खुसी हुनुहुन्छ।
अब टिचर्स डे यहाँले सेलिब्रेसन अथवा सहभागी अथवा विद्यार्थीहरूको आयोजनामा सर सरिफ भइरहनु भएको छ। अब यो आजको कार्यक्रमको बारेमा अलिकति छिरौँ, कुराकानी पनि गरौँ। कसरी विद्यार्थीहरूले आजको कार्यक्रम तय गर्नुभयो अथवा कसरी सेलिब्रेसन गर्नुहुन्छ?
सर, खासमा यो गुरु पूर्णिमा चाहिँ हाम्रो आइतबार सन्डे थियो र सन्डे हाम्रो क्यालेन्डरमा बिदा भएको कारणले गर्दाखेरि बच्चाले आफै नै इनिसिएसन लिएर त्यो प्रोग्रामलाई फ्राइडे सारेर उनीहरूले प्रोग्राम आयोजना गरे र यो एकदमै सभ्य र भव्य प्रोग्राम बन्न गयो। एकदमै छोटो भए पनि कार्यक्रममा बच्चाहरूले सम्पूर्ण शिक्षकहरूलाई सम्मान दिनुको साथसाथै उहाँहरूको योगदानको उच्च मूल्याङ्कन गर्दै बच्चाहरूले जुन कदर गरे, यसले चाहिँ एउटा अहिलेको वर्तमान परिप्रेक्ष्यमा बच्चाहरू अझै पनि सभ्य छन्, अझै पनि आफ्नो संस्कृतिलाई चाहिँ निरन्तरता दिनको लागि चाहिँ लागि परेका छन्। र खासमा क्लास 7, 8, 9, 10 का बच्चाहरूले जुन यो कार्यक्रम आयोजना गरे, यो कार्यक्रम आयोजना गरेकोमा बच्चाहरूलाई मुरी मुरी धन्यवाद स्कुलको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट दिन चाहन्छु।
अब यी र यस्ता कार्यक्रमले चाहिँ विद्यार्थी र जो टिचर सरहरू जोडिरहँदाखेरि कस्तो सम्बन्ध अथवा कस्तो त्यो सम्पर्क अथवा कस्तो महसुस हुँदो रहेछ सर?
हजुर सर, यो हामीले खासमा अहिले प्रेजेन्ट सिचुएसन, प्रेजेन्ट सिनारियो हेर्दाखेरि बच्चाहरू टिचरदेखि अलिकति दूर हुने जुन चाहिँ संस्कृतिको विकास भइरहेछ, यस्ता किसिमका कार्यक्रमहरूले टिचर र विद्यार्थी बिचको रिलेसनलाई चाहिँ प्रगाढ पारेर उनीहरूका भएका जुन कमी कमजोरीहरूलाई पनि मजाले औँल्याउन पाउँछन् र सम्बन्ध विस्तार गर्ने क्रममा बच्चाहरूले टिचरहरूसँग चाहिँ क्लोजनेस भएर आफ्ना रहेका कमी कमजोरीहरू पनि टिचरहरूसँग सेयर गर्न पाउँछन् र अगाडि बढ्नको लागि पनि बच्चाहरूलाई एकदमै सहज र सजिलो हुन्छ सर।
विद्यार्थीको आयोजनामा सर सरिफ भइरहनु भएको छ। टिचर्स डे 2074 मा सरिफ भइरहँदाखेरि अब विद्यार्थीहरूलाई के भन्नुहुन्छ अन्तिममा?
खासमा बच्चाहरू, मेरा भाइ बहिनीहरू जो पनि आज खासमा क्लास 1 देखि 10 सम्मकै बच्चाहरूले सेलिब्रेसन गरे। फर्स्ट आवरमा क्लास 1 देखि 6 सम्मका बच्चाहरूले आफ्नो क्लास टिचरदेखि लिएर स्कुलका सम्पूर्ण शिक्षकहरूलाई चाहिँ एउटा चाहिँ आदर र सम्मान गर्ने जुन कार्यक्रम गरे, त्यसको लागि धेरै धेरै धन्यवाद। र सिनियर स्टुडेन्ट्सले चाहिँ 7 देखि 10 सम्मका स्टुडेन्ट्सले आफ्टर टिफिन टाइम जुन प्रोग्राम आयोजना गरे, त्यसको लागि धेरै नै धन्यवाद स्कुलको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट। र बच्चाहरूले जुन यो प्रगाढ सम्बन्धको लागि बाटो खोलेका छन्, टिचरहरूले पनि अवश्य नै यसमा भूमिका खेल्नुहुनेछ। बच्चाहरूलाई बाटो देखाउनको लागि अझ प्रेरणादायी भूमिका खेल्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
हुन्छ विष्णु सर, यो महत्त्वपूर्ण समय संवादको लागि धन्यवाद दिन्छु।
धन्यवाद सर, thank you.
गुरु पूर्णिमाको शुभ अवसर पारेर गुह्येश्वरी बोर्डिङ हाई स्कुलले टिचर्स डे मनाइरहेको छ। हामीले कुराकानीलाई जोड्दैछौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ प्री स्कुल कोअर्डिनेटर प्रभा थापा। अब म उहाँसँग जोड्छु। म्यामलाई स्वागत छ।
नमस्ते, thank you. हजुरलाई पनि स्वागत छ।
कस्तो महसुस गर्दै हुनुहुन्छ ma'am?
I'm really feeling good because students, they have organized such a lovely program for us, and that is a very good thing for us, and we're enjoying, we're having very good time with them too.
अब आज मैले देखिरहेको छु एउटा विद्यार्थी तथा अभिभावक भन्दा पनि विद्यार्थी र एउटा शिक्षक बिचको एउटा अनौपचारिक सम्बन्ध। वास्तवमा यी र यस्ता कार्यक्रमले चाहिँ कस्तो महसुस गराउँदो रहेछ म्याम, अब विशेष गरी यो सम्बन्धको हिसाबमा कुरा गर्दा?
अब it's like throughout the year 365 डेजमा one day is a Teachers' Day. Suddenly स्टुडेन्टलाई के फिल हुन्छ भन्दाखेरि we should celebrate Teachers' Day. उनीहरूलाई इम्पोर्टेन्स मेबी लाइक अरू बेला नभएको हो कि जस्तो लाग्छ, because they are not feeling that thing क्या, they are not realizing that what the role of the teacher plays on their life, होइन? अनि suddenly when Teachers' Day comes, see all the things that they've organized, and it's really a biggest opportunity for them and us to maybe in a good bond हुन्छ नि एउटा, to show the affection between teachers and student. त्यो पनि हुन्छ। अनि एभ्री टाइम लर्निङ प्रोसेस भइरहेको हुन्छ, होइन, पढाउने होइन, interaction, formal interaction with them. अब अहिले चाहिँ कस्तो टिचर्स डेमा चाहिँ कस्तो हुन्छ, it's not about like formal thing now, it's informal, it's about the feelings, it is about the attachment that we are having with them. त्यो कुरा आउँछ। So it's very important to celebrate Teachers' Day, I guess है। As being a teacher, it's really a very honor to be, you know, to be a very respected, like to be respected by them and to be honored by them. It's really great. So.
विद्यार्थीको आयोजनामा म्यामहरू सहभागी भइरहनु भएको छ, विद्यार्थीहरूको लागि के भन्नुहुन्छ म्याम?
I would like to say all the students of the whole entire universe, you know, whole entire world, के भन्न चाहन्छु भन्दाखेरि, today is Teachers' Day. एक दिन मात्र सेलिब्रेट गर्दाखेरि it's like एक दिन मान्ने एन्ड then यसपछि बिर्सिने भन्ने हुँदैन, होइन? लाइक हाम्रो स्पेसल बोन्ड पछि पनि हुन्छ, not only on the Teachers' Day, but यसपछि पनि हाम्रो बन्डिङ त हुन्छ नै, होइन? So we must maintain a good relationship with them. Affection पनि हुनु पर्यो, अनि being teachers level र स्टुडेन्ट लेभलको एउटा अफेक्सन छुट्टै हुनु पर्यो, सो that learning प्रोसेसमा उनीहरूलाई पनि सजिलो होस्, अन्डरस्ट्यान्डिङ लेभलमा उनीहरूलाई पनि सजिलो होस्, हामीलाई पनि सजिलो होस्, होइन? त्यही हो। अनि टिचर्स डेको मनाउनुको मेन रिजन के लाग्छ भन्दाखेरि उनीहरूले बिर्सेको कुरा रिमाइन्ड गर्ने, सो that what our, हाम्रो पनि इम्पोर्टेन्स छ उनीहरूको लाइफमा भन्नको लागि, त्यही हो जस्तो लाग्छ।
हुन्छ म्याम, महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
Thank you so much, sir.
Guhyeshwari boarding high स्कुलका विद्यार्थीहरूको आयोजनामा आज टिचर्स डे सेलिब्रेसन भइरहेको छ। हामीले कुराकानीको क्रमलाई जोड्दैछौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ कला लेखक एवं कलाकार तीर्थ निरौला। अब क्रममा उहाँसँग जोड्छु। सरलाई स्वागत छ।
धन्यवाद।
विद्यार्थीहरूको आयोजनामा सर सरिक हुनुभएको छ, आज टिचर्स डे सेलिब्रेसन भइरहेको छ, कस्तो महसुस हुँदैछ?
यो एउटा त के भने टिचर्स डे भन्ने बित्तिकै गुरु पूर्णिमा, सन्दर्भ गुरु पूर्णिमाको भयो। हाम्रो यो गुरु पूर्णिमा र गुरुहरूलाई सम्मान गर्ने, स्टुडेन्टहरूले, विद्यार्थीहरूले, होइन, शिष्यहरूले सम्मान गर्ने एउटा राम्रो ठुलो एउटा अवसर हो, होइन। यो चाहिँ हाम्रो परम्परागत रूपदेखि नै यो चलिआएको प्रचलन हो। जब ऋषिमुनिको समयमा ऋषिमुनिहरूले शिक्षा दीक्षा दिन्थे त्यो कालमा र त्यहाँदेखि नै यसको प्रचलन चल्दै आएको छ। र आज म जुन सरिक भएको छु या मलाई सरिक हुने मौका दिनुभएको छ, यसको लागि म एकदम आभारी छु। र बच्चाहरूले, स्टुडेन्टहरूले जुन किसिमले टिचर्सहरूलाई एउटा सम्मान गर्ने परिपाटी यहाँबाट पनि सुरु भइरहेको छ सुरु समयदेखि, यो चाहिँ एकदम सराहनीय नै छ भन्नुपर्छ। बच्चाहरूलाई चाहिँ धेरै माया छ, होइन?
सर, यो समय सान्दर्भिक कुरा गरिरहँदाखेरि, जोडिरहँदाखेरि वास्तवमा यो टिचर्स डे अथवा गुरु पूर्णिमाको यस्ता कार्यक्रमले चाहिँ एउटा टिचर्स र विद्यार्थीहरूमा कस्तो सम्बन्धलाई, सम्बन्ध कस्तो विस्तार रहला, के महसुस?
यो त अगाध सम्बन्ध हुन्छ, कोरिलेसन भन्ने एउटा सम्बन्धको एउटा प्रगाढता नै भन्नुपर्ने हुन्छ। जो वर्षौँभरि या वर्षौँ दिनसम्म टिचर्सहरूले जुन उनीहरूलाई शिक्षा दीक्षा दिइरहेका हुन्छन्, होइन? अनि जसरी अब बाल कार्यक्रमहरू बनाइन्छ, उनीहरूप्रतिको सम्मान टिचर्सहरूले जुन किसिमले गर्छन्, त्यही किसिमले उनीहरूले पनि अब यो गुरु पूर्णिमाको अवसरमा टिचरहरूलाई दिने सम्मान हो, एउटा राम्रो एउटा टिचरको लागि एउटा अवसर हो, प्रशिक्षकहरूको लागि एउटा अवसर हो। यसले चाहिँ कस्तो भने एउटा सम्बन्धको विस्तार त गर्छ गर्छ, एउटा भावनात्मक सम्बन्धलाई पनि एउटा कोरिलेसन गर्छ, एउटा भावनात्मक सम्बन्ध रहन्छ। र यो हुनु भनेको कालान्तरसम्म एकदम राम्रो हो। यो संस्कार बसिरहोस् भन्ने मान्यता बसिरहने एउटा प्रक्रिया हो। यो प्रक्रिया चाहिँ निरन्तर हुनुपर्छ भन्ने नै लाग्छ मलाई।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
मेरो अन्तिममा चाहिँ खास चाहिँ म अब आर्टिस्ट हो, होइन, राइटिङहरू गर्छु, आर्ट क्रिटिकको रूपमा पनि छु म। अनि अब के भन्छ भने बच्चाहरूलाई चाहिँ अझ पनि यो जुन सम्मानको अब रिलेसनको कुराहरू छ, यो निरन्तर रहिरहोस् र भोलिका दिनहरूमा पनि यसको खाँचो महसुस नहोस्। र अहिले जुन आधुनिक प्रक्रियाहरू, आधुनिक प्रचलनहरूले गर्दा एउटा दूरीको सिर्जना भइरहेछ। यो दूरी, यो टेक्नोलोजीको जुन विकासले गर्दा दूरीको क्रम बढिरहेछ, यसले चाहिँ दूरीलाई कम गर्ने काम गर्दछ भन्दै म
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि धन्यवाद दिन्छौँ।
हस्, thank you तपाईँलाई।
कुराकानीको क्रमलाई हामीले जोड्दैछौँ र यति बेला यहाँले देख्न सक्नुहुन्छ र हामीले कुराकानीको क्रमलाई जोड्दै आइरहेका छौँ। गुह्येश्वरी बोर्डिङ हाई स्कुलको प्राङ्गणमा आज टिचर्स डे सेलिब्रेसन भइरहेको छ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ दुईजना टिचर्स हुनुहुन्छ, निरोज खतिवडा, यसै गरी प्रणय राज घिमिरे। अब क्रममा उहाँसँग जोड्छु। सरहरूलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद। कस्तो महसुस गर्दै हुनुहुन्छ यहाँबाट मैले कुराकानी सुरु गरेँ?
जे रमाइलो फिल भइरहेछ। हजुरले टिचर्स डेको बेलामा विद्यार्थीहरूसँग बसेर एउटा रमाइलोसँग पारिवारिक इन्भाइरोमेन्टमा जस्ट बस्दाखेरि एकदम राम्रो फिल भइरहेछ।
अब यो एउटा अनौपचारिक सम्बन्ध पनि मैले देखिरहेको छु आजको यो दिनमा विद्यार्थीहरूको आयोजनामा कार्यक्रममा शरीफ सरहरू हुनुहुन्छ। वास्तवमा विद्यार्थीहरूसँगको सम्बन्धलाई चाहिँ यी र यस्ता कार्यक्रमले कस्तो जोड्छ सर?
विद्यार्थीहरूलाई यस्तो कार्यक्रमले चाहिँ अलिकति एक टिचर र स्टुडेन्ट बिच एउटा राम्रो सद्भावको वातावरण सिर्जना गर्छ, जसले गर्दा भोलि अन्त आउने दिनहरूमा चाहिँ विद्यार्थीसँगको जुन मेल हुन्छ नि, जसले पढाइमा पनि हामीले ट्रान्सफर गर्न अलि सजिलो हुन्छ जस्तो लाग्छ।
अब प्रणय सरसँग आउन चाहे, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
एकदमै रमाइलो भइरहेछ। अब जस अब वर्षभरिको तिता मिठा कुराहरूलाई चाहिँ बच्चाहरूसँग पनि अब अलिअलि होइन त्यस्तो रिलेसनहरू अब अलिकति राम्रो सुदृढ बनाउनको लागि चाहिँ अब यो टिचर्स डे एउटा ओकेजन एकदमै रमाइलो लाग्छ।
अब विद्यार्थीहरूको आयोजनामा सरहरू कार्यक्रममा सरिफ हुनुभएको छ, एउटा अनौपचारिक सम्बन्धलाई एउटा मूर्त रूप दिनुभएको छ। अब उहाँहरूको लागि के भन्नुहुन्छ सर?
कसको लागि भन्नुभयो हजुरले? विद्यार्थीहरूको लागि। विद्यार्थीहरूको लागि चाहिँ अब जस्तो एउटा विद्यार्थीले चाहिँ आफ्नो प्रोग्रेस गर्नको लागि जस्तो अब टिचरहरूबाट डाइरेक्सनहरू पाउँदाखेरि कहिलेकाहीँ कुनै टिचरहरूले भनेको कुराहरू नराम्रो लाग्ने यताउता त्यस्तो हुने चाहिँ हुन्छ नि, जुन चाहिँ त्यो चाहिँ अब आजको दिनमा चाहिँ सबै मेटिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि विद्यार्थीसँग चाहिँ एउटा रिलेसन जस्तो अब टिचर र उस नभनौँ, एउटा परिवारकै पारिवारिक होइन त्यस्तो रिलेसन चाहिँ एउटा बढ्यो भने चाहिँ पछि उनीहरूको प्रब्लमहरू पनि हामीले निवारण गर्न चाहिँ हामीलाई सजिलो हुन्छ र उनीहरूले पनि हामीलाई सजिलोसँगले चिन्न मौका पाउँछन्। त्यो भएर एकदमै राम्रो लाग्छ। यो विद्यार्थीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा विशेष चाहिँ भन्दाखेरि एउटा टिचरसँग चाहिँ नडराउने चाहिँ एउटा बानी बसाल्नु पर्यो। टिचरहरू सबैजना डराउने त्यो एउटा प्रवृत्ति चाहिँ हटाउनु पर्यो र मन खोलेर चाहिँ आफ्नो क्यारियरतिर होइन फोकस गरेर आफू चाहिँ त्यसरी बढ्नुपर्ने भनेर मेसेज दिन चाहन्छु।
निरज सर के भन्नुहुन्छ विद्यार्थीहरूको लागि?
अब यही अवसरमा आफ्नो भविष्य सुधार्ने एउटा संस्था हो होइन विद्यालय। यसमा चाहिँ नानीहरूलाई चाहिँ अलि आफू मेहनत गरेर जस्तो अब यहाँ यो इन्भाइरोमेन्टमा जसरी अब टिचरहरूसँग विद्यार्थीहरूले आफ्नो पर्फर्मेन्स देखाएर यो जुन गुरुवर्गमा जुन हामीलाई सम्मान दिएर जुन रेस्पेक्ट हामीले पाएको छौँ होइन, त्यही अनुरूपमा हामीले बच्चाहरूलाई सिकाएर उनीहरूको भविष्यमा हामीले ताती लगाइदिने न बाटो देखाउने
हुन्छ। यो महत्त्वपूर्ण समय संवादको लागि धन्यवाद दिन्छु।
धन्यवाद।
धन्यवाद sir.
Thank you sir.
मैले पूर्व उद्घोष गरेको कुरा गुहेश्वरी बोर्डिङ हाई स्कुलले आज टिचर्स डे मनाइरहेको छ अथवा गुहेश्वरीको प्राङ्गणमा आज टिचर्स डे सेलिब्रेसन भइरहेको छ, जहाँ अध्ययनरत विद्यार्थीहरूको आयोजनामा यो कार्यक्रम तय भएको छ। अब विद्यार्थीहरूलाई कस्तो महसुस भइरहेको छ त यो बारेमा पनि हामीले बुझ्ने एउटा चासो लिएका छौँ र यति बेला मेरो साथमा हुनुहुन्छ यही स्कुलमा अथवा आजको यस कार्यक्रमको आयोजक मध्येको एकजना विद्यार्थी, अब क्रममा नुमा भन्नुभयो यहाँको शुभ नाम, नुमा लिम्बू। अब क्रममा उहाँसँग जोड्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो महसुस गर्दै हुनुहुन्छ?
अब हामीले अब सालौभर हाम्रो टिचर्सहरू जुन हाम्रो गुरुहरू हुनुहुन्छ उहाँले हामीलाई हरेक दिन रात मेहनत गरेर हामीलाई यति अब्बल बनाउनुहुन्छ ताकि हामी आफ्नै खुट्टामा उभिन सकौँ। यो सालभरिको कामहरू अब आज नभए आज शुक्रबार भए तापनि गुरु पूर्णिमाको यस शुभ अवसरमा हामीले आफ्नो आफूभित्र भएका हरेक गुणहरू, आफ्नो गुरुप्रतिका हरेक प्रतिभाहरूलाई बाहिर निकाल्ने र उहाँहरूलाई खुसी बनाउन चाहन्छौँ। त्यही हो।
अब आज टिचर्स डेको अवसर पारेर यहाँले कार्यक्रम तय गर्नुभयो। अब यो कार्यक्रमको बारेमा पनि कुराकानी गरौँ। एउटा अब आजको यो कार्यक्रम चलाइरहँदाखेरि वास्तवमा एउटा गुरु र विद्यार्थीको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
मेरो नजरमा चाहिँ गुरुहरू हाम्रा मातापितापछि आफ्ना अभिभावक जस्ता हुन्। हाम्रा अर्को मातापिता भन्दा पनि हुन्छ, किनभने उहाँले हामीलाई सानैदेखि यो पढ, यो गर, यो नगर, हामीलाई जति गाली गरे पनि उहाँको लागि हामी उहाँकै बच्चा समानका हौँ। र त्यसमाथि पनि उहाँले हामीलाई आफ्नै छोराछोरी मानेर हामीलाई सधैँ पढाउनुहुन्छ। हामीलाई कहिले पनि अर्काको भनेर कहिले पनि हेप्नु भएको छैन। उहाँसँग जुन जुन प्रतिभाहरू छ हामीमाथि ट्रान्सफर गर्न चाहनुहुन्छ। यसप्रतिमा मेरो लाग्छ कि हामी गुरु र विद्यार्थीहरूको सम्बन्ध गुरु विद्यार्थी नभई छोराछोरी मातापिता जस्तै हुनु स्वाभाविक हो।
भोलिको एउटा मार्गनिर्देशक।
हजुर हजुर।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
टिचर्स डेको आयोजक विद्यार्थीहरूको कस्तो महसुस हुँदैछ यो विषयमा पनि हामीले कुराकानीलाई जोडिरहेका छौँ र यति बेला मेरो साथमा हुनुहुन्छ कक्षा 10मा अध्ययनरत आवास भट्टराई। अब म उहाँसँग जोड्छु। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब यहाँहरूको आयोजनामा आजको कार्यक्रम तय भएको छ। वास्तवमा यो कार्यक्रमले एउटा टिचर्स र यहाँहरूको सम्बन्धमा कस्तो रह्यो अथवा कस्तो महसुस गर्दै हुनुहुन्छ?
यो टिचर्स र स्टुडेन्ट्सको बिचको जुन अहिले माया र प्रेमको जुन भाव छ, त्यसलाई हामी मेहनतसँग जोडेर सबैलाई खुसी बनाएर हामी टिचर्सहरूलाई अहिले जे जे कन्ट्रिब्युट गर्नुभएको छ हाम्रो लागि, हो त्योहरूको लागि रिपे गरेर एकचोटि सबैलाई खुसी बनाउन खोजिरहेका छौँ।
अब यहाँहरूको गुरुहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ? आज गुरु पूर्णिमा पनि र यसैको बिचमा पनि यो कार्यक्रम आयोजना गर्नुभएको छ।
हजुर, गुरु भनेको हाम्रो जुन हामी डार्कनेसमा बसिरहेको हुन्छौँ त्योबाट लाइटमा लग्ने जुन व्यक्ति हुनुहुन्छ त्यही उहाँ नै हाम्रो गुरु हुनुहुन्छ। गुरु भनेको सधैँ स्कुलमा पढाउने व्यक्ति नै हुनुहुन्छ भन्ने हुँदैन। जसले तपाईँलाई कुनै विषयको ज्ञान दिन्छ उहाँ नै आफ्नो गुरु मानेर हामीले सबै सम्मान साथ उनीहरूलाई आफ्नो गुरु ठानेर मान्नुपर्छ।
अब कुराकानीको अन्तिममा के भन्नुहुन्छ?
कुराकानीको अन्त्यमा आफ्नो गुरुहरूलाई सधैँ आदर गर्न सिक्नुपर्छ र आफूले मेहनत गरेर राम्रो रिजल्ट्सहरू लिएर आएर आफ्नो गुरुहरूलाई राम्रो खुसी लिएर आउन सक्नुपर्छ।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि धन्यवाद दिन्छु।
धन्यवाद।
गुह्येश्वरी बोर्डिङ हाई स्कुलको प्राङ्गणमा रहेर कुराकानीको क्रमलाई हामीले जोडिरहेका छौँ र यति बेला मेरो साथमा हुनुहुन्छ यस स्कुलका शिक्षक अथवा शिक्षिका हुनुहुन्छ माधुरी श्रेष्ठ। अब म उहाँसँग जोड्छु। म्यामलाई स्वागत छ।
हजुर, नमस्ते।
कस्तो महसुस गर्दै हुनुहुन्छ म्याम?
रमाइलो लागिरहेको छ। आज गुरु पूर्णिमा। बच्चाहरूले चाहिँ नि हामीलाई अब वर्ष दिनभरि हामीले जति पढायौँ हामीले, अब त्यसको चाहिँ नि यो आजको दिनमा उनीहरूले हामीलाई जुन रेस्पेक्ट गरेको छ त्योदेखि चाहिँ नि म धेरै नै खुसी भएको छु।
मैले देखिरहेको थिएँ विद्यार्थीहरूको आयोजनामा टोकन अफ लभ पनि दिनुभएको थियो, उहाँहरूले त्यो एउटा तय गर्नुभएको थियो। अब यो सम्बन्ध अथवा यो मायाको चिनोले चाहिँ एउटा शिक्षक शिक्षिका अथवा विद्यार्थीमा कस्तो सम्बन्ध कायम रहला जस्तो महसुस गर्नुहुन्छ?
जसरी अब एउटा घरमा चाहिँ नि आमा र बच्चाहरूको सम्बन्ध हुन्छ, त्यस्तै नै मलाई चाहिँ नि एकदम अगाध प्रेम भएको जस्तो चाहिँ नि मैले अनुभूति प्राप्त गरेको छु र त्यो चाहिँ नि अब मेरो जीवनमा चाहिँ नि अविस्मरणीय रूपमा चाहिँ रहनेछ।
अब विद्यार्थीहरूको आयोजनामा आज टिचर्स डे सेलिब्रेसन गर्दै हुनुहुन्छ, उहाँहरूको लागि के भन्नुहुन्छ म्याम?
मेरो चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
हुन्छ म्याम, यो महत्त्वपूर्ण समय संवादको लागि धन्यवाद दिन्छु।
Thank you.